नमस्कार साथीहरू, ड्रिम लोक सेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले विश्वका प्रमुख 5 ठुला मरुभूमिहरूको बारेमा सर्वप्रथम चर्चा गर्न गइरहेका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा अन्तिम समय हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ यो पहिलो प्रश्न प्रसङ्गबाट। पहिलो चाहिँ विश्वका प्रमुख 5 ठुला मरुभूमिहरूको बारेमा रहेको छ, जसलाई हामीले सूत्रका आधारमा पढ्न सक्छौँ, जसलाई चाहिँ SAAM काली भनेर चिन्न सक्छौँ, जसमा यसमा चाहिँ सबैभन्दा ठुलो मरुभूमि अर्थात् सहारा मरुभूमि रहेको छ। अफ्रिकामा 11 देशमा फैलिएको 84 वर्ग किलोमिटरमा फैलिएको सो यो सबैभन्दा ठुलो मरुभूमि रहेको छ। त्यसपछि SAAMबाट अस्ट्रेलियन मरुभूमि रहेको छ, जुन चाहिँ 27 लाख वर्ग किलोमिटरमा फैलिएको छ। र त्यसपछि अर्को चाहिँ फेरि एबाट चाहिँ अरेबियन मरुभूमि रहेको छ, जुन एसियाका 8 राष्ट्रमा फैलिएको छ भने 23 लाख वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। र त्यसपछि SAAMबाट चाहिँ मङ्गोलियन वागोडी भन्ने मरुभूमि रहेको छ, जसको करिब 12 लाख किलोमिटर मङ्गोलिया र उत्तर चीनमा फैलिएको छ। यसको कुल क्षेत्रफल चाहिँ 12 लाख किलोमिटर रहेको छ भने अन्त्यमा कालाबाट चाहिँ कालाहारी मरुभूमि रहेको छ, जुन चाहिँ 9 लाख वर्ग किलोमिटरमा फैलिएको छ, जुन चाहिँ बोत्सवाना पनि भनिने गरिन्छ यसलाई चाहिँ। त्यसपछि चाहिँ विविध सीमारेखाका बारेमा केही जानकारी तपाईलाई यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ, जसमा चाहिँ मेकमोहन लाइन भनेर चीन र भारतको बिचको सिमानालाई चाहिँ मेकमोहन लाइन भनेर चिनिन्छ भने टुरेन्ट लाइन भनेर चाहिँ भारत र अफगानिस्तान बिचको यो सीमालाई चिनिन्छ। मृत्युरेखा भनेर चाहिँ अमेरिका र लिबिया बिचको सिमानालाई चिनिन्छ भने रेडक्लिफ लाइन भनेर चाहिँ भारत र पाकिस्तान बिचको सिमानालाई चिन्ने गरिन्छ। र मेजिनट लाइन्स भनेर चाहिँ फ्रान्स र जर्मन बिचको सिमानालाई चिन्ने गरिन्छ भने हिन्डेनबर्ग लाइन भनेर चाहिँ जर्मन र पोल्यान्ड बिचको सिमानालाई चिन्ने गरिन्छ। त्यसपछि 17 प्यारालाल उत्तर दक्षिण सुडान बिच रहेको प्यारेलाल चाहिँ उत्तर दक्षिणी भियतनाम बिचको यो चाहिँ सिमाना रहेको छ। यसरी 20 प्यारालाल चाहिँ लिबिया र सुडान बिचको सिमानालाई चिनिन्छ भने प्यारालाल भनेर चाहिँ भारत र पाकिस्तान बिचको सिमानालाई चिनिन्छ। यसरी प्यारालाल भनेर फेरि मौरिटानिया र माली बिचको सिमानालाई पनि चिन्ने गरिन्छ भनेर त्यसपछि प्यारालल भनेर चाहिँ इरान र इराक बिचको सिमानालाई चिन्ने गरिन्छ। प्यारालल भनेर उत्तर दक्षिण कोरिया बिचको यो सिमानालाई चिन्ने गरिन्छ। यसरी प्यारालल भनेर क्यानाडा र संयुक्त राज्य अमेरिका बिचको सिमानालाई चिन्ने गरिन्छ भने लाल सागर भनेर एसिया र अफ्रिका जोड्ने सिमानालाई चिन्ने गरिन्छ। र यसरी आदम पुल श्रीलङ्का र भारतलाई जोड्ने सिमानालाई चिन्ने गरिन्छ। र डके नहर भनेर दक्षिण अमेरिका र अन्टार्क्टिकालाई जोड्ने सिमानालाई चिनिन्छ भने युराल भनेर चाहिँ एसिया र युरोप जोड्ने पर्वतलाई चिनिन्छ। र यसपछि मितेरी भनेर चीन र भियतनामको जोड्ने पुललाई चिनिन्छ र कर्जन लाइन भनेर पोल्यान्ड र रसिया बिचको सिमानालाई चिनिन्छ। यसै गरी विश्वका 5 ठुला ल्यान्डलक कन्ट्रीहरू भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, जसमा चाहिँ सूत्र हामीले काम चानामा भनेर सर्टकटमा पढ्न सक्छौँ, जसबाट काम चानामा काबाट चाहिँ काजाकिस्तान रहेको छ, जुन चाहिँ सबैभन्दा ठुलो मरुभूमि पनि रहेको छ, र मबाट चाहिँ मङ्गोलिया रहेको छ भने चाबाट चाड रहेको छ र नाबाट नाइजेरिया रहेको छ भने माबाट माली रहेको छ। यो चाहिँ सूत्र रहेको छ, एकदम सजिलो सूत्र, ठुला भूपरिवेष्टित राष्ट्रहरू चिन्ने, जसमा काम चानामा भन्ने रहेको छ। यसरी विश्वका 5 साना भूपरिवेष्टित राष्ट्रहरू, साना भूपरिवेष्टित राष्ट्रहरूलाई पनि हामीले यसरी सूत्रमा पढ्न सक्दछौँ, जसमा चाहिँ भ्यासा लिएर लग्जेवर्ग जाने भन्ने रहेको छ। भ्याबाट चाहिँ भ्याटिकन सिटी रहेको छ, जुन चाहिँ सबैभन्दा सानो देश रहेको छ भने भ्यासाबाट चाहिँ सानो मारिनो रहेको छ, भ्याटिकन सिटी पछिको अर्को सानो देश। र त्यसपछि लीबाट चाहिँ लिचेस्टाइन रहेको छ भने एबाट चाहिँ एन्डोरा रहेको छ भने लबाट चाहिँ लग्जेवर्ग भन्ने रहेको छ। यी चाहिँ सबैभन्दा साना भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या रहेको छ। अर्को चाहिँ जनसङ्ख्याका आधारमा 5 ठुला भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, जसलाई हामीले you of उने भनेर चिन्छौँ। र ईबाट चाहिँ इथोपिया, युबाट चाहिँ युगान्डा, अनि अबाट अफगानिस्तान, फबाट चाहिँ अफगानिस्तान भयो र उबाट चाहिँ उज्बेकिस्तान रहेको छ भने नेबाट नेपाल रहेको छ। जनसङ्ख्या आधारमा 5 ठुला भूपरिवेष्टित राष्ट्रमा चाहिँ नेपाल पाँचौँ स्थानमा पर्न गएको छ। यसरी कहाँको वायुलाई के भनिन्छ, कहाँको वायुलाई के भनिन्छ भनेर रहेको छ। जस्तै सिरोक्कोको वायुलाई चाहिँ सहारा मरुभूमिमा चल्ने वायु भनेर चिनिन्छ भने सियुमलाई अरेबियन क्षेत्रमा चल्ने, सिरोक्टोलाई चाहिँ हिमालय पर्वतीय क्षेत्रमा चल्ने र यसरी साइलोक्लोनलाई चाहिँ हिन्द महासागरको बरफ भनिन्छ भने फेरि साइलोक्लोनलाई चाहिँ बङ्गालको खाडीको बरफ भनिन्छ। बिलिबिलियालाई चाहिँ दक्षिण पश्चिम अस्ट्रेलियाको भनिन्छ मनसुन र टाइफुन चाहिँ पश्चिम प्रशान्त क्षेत्रको र पम्पेरो चाहिँ दक्षिण अमेरिकाको रहेको छ। यसरी टोर्नाडो चाहिँ पश्चिम अफ्रिका तटीय क्षेत्रको रहेको छ भने ध्रुवीय वायु चाहिँ उत्तर र दक्षिण ध्रुवको रहेको छ भने फोरा चाहिँ आल्प्स पर्वतबाट स्विजरल्यान्डतर्फ बहने रहेको छ भने हरिकन वा टोर्नाडो चाहिँ उत्तर अमेरिकाको दक्षिण पूर्वमा चल्ने रहेको छ। यसरी विश्वका विभिन्न स्थानमा भौगोलिक उपनामहरू रहेका छन्। जस्तै देश स्थान जापानको भौगोलिक उपनाम चाहिँ पूर्वको ग्रेट ब्रिटेन अर्थात् भूकम्पको देश भनेर चाहिँ जापानलाई चिन्ने गरिन्छ र यसका अन्य थुप्रै नामहरू पनि रहेका छन्। जस्तै सूर्योदयको देश अथवा सूर्य उदयको देश, बढी जनसङ्ख्या भएको सहर टोकियो जापानमा अवस्थित रहेको छ। अर्को चाहिँ भुटान चट्याङको देश भनेर भुटानलाई चिन्ने गरिन्छ। लाओस चाहिँ हजारौँ हात्तीको देश भनेर लाओसलाई चिन्ने गरिन्छ भने कोरियालाई चाहिँ जोखिमको राज्य भनेर चाहिँ कोरियालाई चिन्ने गरिन्छ र जिब्राल्टर भनेर चाहिँ भूमध्य रेखाको साँचो भनेर चिन्ने गरिन्छ भने बेङ्गलोरलाई चाहिँ भारतको बगैँचा भनेर बेङ्गलोरलाई चिन्ने गरिन्छ र काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको सहर भनेर चिन्ने गरिन्छ र बेल्जियमलाई चाहिँ युरोपको कारखाना भनेर चिन्ने गरिन्छ भने ग्रेट ब्रिटेनलाई सूर्यास्तको देश भनेर चिन्ने गरिन्छ र यसरी फिनल्यान्डलाई चाहिँ हजारौँ तालको देश भनेर फिनल्यान्डलाई चिन्ने गरिन्छ र अस्ट्रेलिया चाहिँ सुनौलो उनको देश भनेर चिन्ने गरिन्छ भने भारतलाई चाहिँ पेपर टाइगर भनेर चिन्ने गरिन्छ। अफ्रिकालाई चाहिँ अँध्यारो महादेश भनेर चिन्ने गरिन्छ भने जेरुसलेमलाई चाहिँ पवित्र भूमि भनेर चिन्ने गरिन्छ। र यसरी पाकिस्तानलाई चाहिँ सुनौलो उनको उत्पादन हुने देश भनेर चिनिन्छ भने अल्जियर्सलाई चाहिँ चाँदीको सहर भनेर चिन्ने गरिन्छ र बेलग्रेडलाई चाहिँ सेतो सहर भनेर चिन्ने गरिन्छ। रोमलाई चाहिँ रिमर शहीदहरूको सहर, अमर शहीदहरूको सहर हो। यसमा चाहिँ रिमर लेखिएको छ, यो चाहिँ गलत टाइपिङ भएको छ। अमर शहीदहरूको सहर भनेर चिन्ने गरिन्छ। र स्कटल्यान्डलाई चाहिँ क्वेकको देश भनेर चिनिन्छ, क्वेकेको देश भनेर चिनिन्छ भने टर्कीलाई चाहिँ युरोपको बिरामी भनेर चिन्ने गरिन्छ। र यसरी चीनलाई चाहिँ संविधानमा नेताको नाम उल्लेख गर्ने देश भनेर चिनिन्छ भने अस्ट्रेलियालाई कङ्गारूको देश र भाग्यमानीको भूमि भनेर पनि चिन्ने गरिन्छ। युनानलाई चाहिँ इतिहासको बत्ती भनेर युनानलाई चिनिन्छ भने अफगानिस्तानलाई चाहिँ फलामको भूमि भनेर चिन्ने गरिन्छ। कोलकातालाई चाहिँ दरबारको सहर भनेर चिन्ने गरिन्छ भने माडागास्कर टापुलाई चाहिँ आठौँ महादेश भनेर चिनिन्छ भने स्विजरल्यान्डलाई चाहिँ युरोपको खेल मैदान, कुनै पनि युद्धमा भाग नलिएको देश र राष्ट्रिय गान नभएको देश भनेर स्विजरल्यान्डलाई चिन्ने गरिन्छ, जसका थुप्रै विशेषताहरू रहेका छन्। त्यसपछि थाइल्यान्डलाई चाहिँ सेतो हात्तीको देश भनेर चिनिन्छ भने इजिप्टलाई चाहिँ नाइल नदीको वरदान भनेर चिनिन्छ र अमेरिकालाई चाहिँ बढी महिला सैनिक सङ्ख्यामा भएको देश भनेर चिनिन्छ भने इजरायल चाहिँ बढी महिला सैनिक भएको देश भनेर चिन्ने गरिन्छ। कुवेतलाई चाहिँ टेलिफोन गर्दा पैसा नलाग्ने देश भनेर चाहिँ कुवेतलाई चिन्ने गरिन्छ भने साउदी अरबलाई चाहिँ फिल्म हल नभएको देश भनेर पनि चिनिन्छ, जहाँ फिल्म हलै नभएको कारणले यसको नाम चाहिँ फिल्म हल नभएको देश भनेर उपनाम रहेको छ। र यसपछि मेक्सिको सिटीलाई चाहिँ विश्वको प्रदूषित सहर भनेर चिनिन्छ, जहाँ सबैभन्दा बढी प्रदूषण रहेको छ। र साउदी अरबलाई चाहिँ विवाहका लागि ऋण प्रदान गर्ने देश भनेर पनि चिनिन्छ। विश्वका सर्वाधिक अग्ला 5 झरनाहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, जसमा चाहिँ सबैभन्दा ठुलो झरना, अग्लो झरना चाहिँ एन्जेल रहेको छ, जुन चाहिँ 979 मिटर उचाइमा अवस्थित रहेको छ। यो चाहिँ भेनेजुएलामा अवस्थित छ। त्यसपछि चाहिँ टुगेला फल्स रहेको छ, जसको 948 मिटर उचाइमा अवस्थित रहेको छ भने दक्षिण अफ्रिकामा सो झरना रहेको छ। र थ्री सिस्टर्स फल्स चाहिँ पेरुमा रहेको छ, जुन चाहिँ 914मा रहेको छ भने ओलुपिन चाहिँ 900 मिटर उचाइमा रहेको छ संयुक्त राज्य अमेरिकामा। यी चाहिँ सबैभन्दा अग्ला 5 झरनाहरू हुन्। र विश्वको भूगोल सम्बन्धी वस्तुगत जानकारी, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसलाई चाहिँ इरोटेस्थिनिजलाई भूगोलका पिता भनेर चिनिन्छ। सो साथीहरू, आजलाई चाहिँ भिडियो हामी यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो भिडियो हेर्ने 96% भ्युवरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। सो तपाईँहरू यदि सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को भिडियोको लागि पनि सजेस्ट गर्न नभुल्नुहोला। Thank you for the watching guys.